सम्पूर्णमा नमस्कार। मेरो नाम प्रणय कुमार हो। म यस क्रियाशील युवा पत्रकार मञ्च नेपालको अध्यक्ष। यो खासै योपालि हाम्रो क्रियाशील युवा पत्रकार मञ्च नेपालले यसपालि तेस्रो पटक रक्तदान कार्यक्रम गर्दैछ, जुन हाम्रो क्रियाशील युवा पत्रकार मञ्चको यो चैत 25 गते हुन लागेको भव्य तरिकाले एउटा वार्षिक साधारण सभाको लागि सफल पार्नको लागि त्यसैको अवसरमा हामीले यो एउटा रक्तदान कार्यक्रमका आयोजना गरेका छौँ। र साथै यो रक्तदान कार्यक्रम हामी किन रोजेका छौँ भने वीरगञ्ज रक्त सञ्चार केन्द्रमा दिन प्रतिदिन रगतको अभाव देखिएको र साथै बिरामी असहाय व्यक्तिलाई रगत नपाइरहेको खण्डमा हामीले त्यसलाई पनि मध्यनजर गर्दै एउटा सामाजिक कार्यको हिसाबले हामी यो रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। र म के भन्न चाहन्छु कि यो रक्तदान जीवनदान हो। रक्तदान एउटा पैसाले पनि कहीँ पाउँदैन, किनेर पनि पाउँदैन। ब्याङ्क ब्यालेन्स हामी पैसा जति पनि गर्न सक्छौँ, तर यो रगत हामी ब्यालेन्स गर्न सक्दैनौँ। त्यसै कारणले सबैले के आग्रह गर्न चाहन्छु कि यो रक्तदान गरौँ, पुण्यको भागी भनौँ। यसको जस्तो यो एउटा सामाजिक कार्य कुनै छैन। र आगामी दिन आउने दिनमा पनि हामीहरू यसभन्दा पनि बृहत रक्तदान कार्यक्रम गर्ने मनसाय बनाएका छौँ। र विशेष गरी धन्यवाद दिन चाहन्छु यहाँका स्थानीय सम्पूर्ण प्रहरी प्रशासन, मिडिया साथीहरू, मेरो आफ्नो टिमलाई, ताकि रक्तदान कार्यक्रममा सबैजना सहयोग पुर्याउनु भएकोमा मुरीमा धन्यवाद भन्न दिन चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ दिलमाया घिमिरे हो। म चाहिँ अहिले ब्लड ब्याङ्कमा कार्यरत छु 30 वर्षदेखि। र रक्तदान भनेको जीवनदान हो। यो चाहिँ कस्तो भने हाम्रै शरीरबाट निकाल्नुपर्ने भएको हुनाले यसको चाहिँ धेरै महत्त्व छ। किनभने रगत भनेको हामी सबैको शरीरबाट नै आइराख्ने हो, एउटा निरन्तर बगिरहने हो। रातो रगत नै त्यसैलाई रातो रगत हो। र अहिलेको यो माहौलमा चाहिँ पहिला धेरै नै कम हस्पिटलहरू थियो, अहिले चाहिँ एकदम हस्पिटलहरू पनि बढेको छ, बिरामीको चापहरू पनि बढिरहेको छ। त्यस कारणले चाहिँ पहिलाको अनुपातमा चाहिँ अहिले ब्लड ब्याङ्कमा धेरै नै रगत सप्लाई भइरहेछ। जस्तो हाम्रो दिनको 80 देखि 90 युनिटसम्म हाम्रो रगत सप्लाई भइरहेछ। पहिला धेरै कम हुन्थ्यो, जस्तो 30वटा 40वटा हुन्थ्यो भने त्यसको डबल भइरहेछ अहिले ब्लड ब्याङ्कमा। र हामीले चाहिँ यस्तै सङ्घ संस्थाबाट मतलब एउटा हुन्छ नि सङ्घ संस्था तपाईँको क्लबहरूबाट नै हामीले यो पूर्ति गरिराखेका छौँ। ब्लड ब्याङ्कलाई यो सबले सहयोग गरिराखेको छ र त्योबाट नै हामीले अहिले हर हस्पिटलमा बिरामीहरूलाई पुर्याउन हामी सहयोग गरिराखेका छौँ। हामीले तपाईँहरूले नै दिएको रगतले नै क्लबहरू, संस्थाहरू, अब तपाईँहरूको यो सबैले गरेर हामीलाई सहयोग भइरहेछ र गरिरहेछु। र आगामी दिनहरूमा पनि तपाईँहरूले नै यसरी नै सहयोग गरिदिनुहुन्छ भन्ने धेरै आश गरेको छौँ। र ब्लड ब्याङ्कले पनि तपाईँहरूकै बिरामीको दिएको रगतले बिरामीको ज्यान बचोस् भनेर नै हामीले यो एउटा के अरे ब्लड ब्याङ्क सञ्चालनमा आएको हो। र ब्लड ब्याङ्क बाहेक यो रगत अरूतिर पनि पाउन गाह्रो हुन्छ र ब्लड ब्याङ्कले नै यो म्यानेज गर्ने भएको हुनाले संसदलाई धेरै नै आह्वान गर्छु कि धेरै मात्रामा रगत दिनुहोस्। हप्तामा 3-3 महिनामा हामी एउटा क्याम्प राख्न सक्छौँ, 3-3 महिनामा हामी रगत दिन सक्छौँ, होइन? त्यही भएर सबैलाई आग्रह गर्छु कि 6 महिनामा एकचोटि सबैले सङ्घ संस्थाले डोनेसन गरिदिनुहोस्, ब्लड ब्याङ्कलाई राहत दिनुहोस् भन्दै, बिरामीलाई राहत दिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।